नमस्कार सबैजनालाई। सदाझैँ आज पनि मैले एउटा प्रस्तुति लिएर आएको छु। आजको प्रस्तुतिमा नेपाली गजल लिएर आएको छु। एक दुई दिन पहिले कविता लिएर आएको थिएँ, आज गजल लिएर आएको छु। नेपाली गजल सबैजनालाई मनपर्छ होला भन्ने आशा राखेको छु। हुन त नेपाली भाषा साहित्य नेपालीलाई मन नपर्ने कुरै छैन। नेपाली भाषा साहित्यमा गीत, गजल, कथा, कविता, चुट्किला, निबन्ध, प्रबन्ध, नाटक जस्ता विषयवस्तुहरू सबैजनालाई मनपर्छ होला। नेपाली भएर नेपालीहरूले नेपाली भाषालाई माया गर्नुपर्दछ। म पनि नेपाली भाषालाई बिछट्टै माया गर्ने मान्छे हुँ र माया गर्नु पनि पर्दछ। आफ्नो भाषा, आफ्नो शैली कसलाई मन पर्दैन र? त्यसैले यी नेपाली भाषामा गीत, कथा, कविता, चुट्किला एउटा ज्ञानको लागि मात्रै नभएर एउटा इन्टरटेनमेन्टको लागि पनि जरुरी छ। सबैजनाले फुर्सदको समयमा पढ्ने गर्छन्, लेख्ने गर्छन्, अध्ययन गर्ने गर्छन्। एउटा टाइम पासको विषयवस्तु पनि हो। त्यसैले म धेरै भूमिका नबाँधिकन अब त्यो गजल पढ्न थाल्छु, अनुमति दिनुहोला। सुन्तली ओठको लाली राम्रो, हिस्सी परेकी काली राम्रो, त्यो फुलेको फुलभन्दा बरु त्यो फुल फुलाउने माली राम्रो, देखावटी मायाभन्दा बरु माया मिसाएको गाली राम्रो, एक दुई दिनको मायाभन्दा बरु कोही पनि नभएको खाली राम्रो, सुन चाँदीको लेपभन्दा बरु सिलौटे थाली राम्रो, जितेर सत्तामा बस्ने नेताहरूभन्दा बरु जिताउने जनताको ताली राम्रो। मन परे लाइक तथा सेयर गरिदिनु होला। धन्यवाद।